अहिले गठबन्धन अङ्कगणितमा टिकेको छ। सरकार बनाउन 138 जना सांसदको मत अनिवार्य रहेको छ। तर अहिले सरकारलाई समर्थन गर्ने सांसदको संख्या 151 पुगेको छ। यो संसदको संख्याको बहुमत हो, तर सरकार यतिकैमा ढुक्क हुने अवस्था भने छैन। नेपाली राजनीतिमा आफ्नो इमान जमान तथा नीति नियम बिर्सिसकेको नेपाली दल कसलाई कतिखेर साथ दिन्छन् वा छोड्छन् यति भन्न गाह्रो अवस्था रहेको छ। सत्ता घटकमा नै बसेर छुरा चलाउन माहिर छन् हाम्रा राजनैतिक दलहरू। नेपाली कंग्रेसलाई हातमा लिएर नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको बेला रातारात नेकपा एमालेसँग सहकार्य गर्दै नेपाली कंग्रेसलाई पाखा लगाइदिएको छ। अहिलेको गठबन्धनमा माओवादी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा प्रमुख घटकको रूपमा रहेका छन्। सरकारमा भइरहेको बेला समाजवादीले वैकल्पिक गठबन्धन बनाउने चर्चा चलिरहेको थियो। उसले कंग्रेससँग मिलेर सरकारको नेतृत्व गर्ने दिवा स्वप्न देखिरहेको बेला जसपा नेपाल फुटेको छ। जब जसपा नेपाल फुट्यो, वैकल्पिक गठबन्धन बनाउने खेल पनि सकिएको छ। सत्ता र पावरको लागि सधैँ अग्रस्थानमा आउने उपेन्द्र यादव अहिले सरकार बाहिर भएका छन्। यति मात्र होइन, उनले आफ्नो सांसद पनि गुमाउन पुगेका छन्। 12 जना सांसद सहित सत्ताका लागि बार्गेनिङ गर्ने यादव अहिले 5 सांसदमा सीमित छन्। यसरी जसपा खुम्चिएसँगै मधेसमा एमाले कंग्रेसले बलियो पकड बनाउन थालेका छन्। उनीहरूले यादवका प्रतिद्वन्द्वी सिके राउतलाई हातमा लिएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपा मधेश प्रदेश संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री भए पनि पछिल्लो गठबन्धनबाट यादव हटेसँगै अल्पमतमा परेका छन्। अहिले मधेश प्रदेशमा सिके राउत सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरतमा छन्। सिके राउतलाई हातमा लिएका दाहाल र ओलीले नयाँ समीकरण बनाउने खेलमा लागेका छन्। यसैबीच सधैँ राजनीतिको केन्द्रबिन्दुमा रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर अहिले विपक्षमा रहेका छन्। पछिल्लो समय सरकारले उनलाई प्राथमिकतामा राखेका छन्। यसैगरी नागरिक उन्मुक्ति पार्टी पनि विभाजनको संघारमा पुगेको छ। संस्थापक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको विवाद छताछुल्ल भएको छ भने कतिबेला विभाजन हुन्छ भनेर यकिन गर्न गाह्रो छ। यसरी सत्ताको बार्गेनिङ गर्ने सत्ता लोलुपतामा लागेका मधेसवादी लगायत साना दललाई ठेगान लगाउँदै माओवादी एमाले पछिल्लो समय शक्तिशाली दल बन्ने कसरतमा लागेका छन्।